कहिले कहिले गीत गाउँदा गाउँदै गीतमा डुबिन्छ र शब्द पनि बिर्सिन्छ, मैले गाउनै बिर्सेँ। अब यसपछि मलाई पहिलाचोटि रेडियो नेपालमा रेकर्ड गर्न गएको गीत प्रस्तुत गर्दैछु। यो 2024 सालमा। धेरैले यसलाई लोकगीत भन्छन्, तर यो लोकगीत होइन, मैले लोक सङ्गीतको आधारमा बनाएको गीत हो र यसलाई म नेपाली गीत भन्न रुचाउँछु खास। अब यहाँ हिरण्य भोजपुरे त हुनुहुन्न मलाई साथ दिने, दुईजना गएको छु। अब म दुईजना भाइहरूलाई अनुरोध गर्छु जसले साथ दिनुहुन्छ, नभए हजुरहरूले साथ दिए पनि हुन्छ। ए है ए है, आज भेडा बाख्रा कता लाने, खरबारी डाँडा यता ल्याउन, बोका भात छ काटी खाउन, माया लाग्छ बढी नै। ए है ए है, आज भेडा बाख्रा कता लाने, खरबारी डाँडा यता ल्याउन, बोका भात छ काटी खाउन, माया लाग्छ बढी नै। ए है ए है, हामी त जोर भाइ छँदैछौँ, मन भएर पनि एक्लो छौँ। हामी त जोर भाइ छँदैछौँ, ए मन भएर पनि एक्लो छौँ। घरबाट आजै बसाउन, घरबाट आजै बसाउन, साइली र माइली फकाइल्याऊ, साइली र माइली फकाइल्याऊ। ए है ए है, आज भेडा बाख्रा कता लाने, खरबारी डाँडा यता ल्याउन, बोका भात छ काटी खाउन, माया लाग्छ बढी नै। ए है ए है, सिन्दुर पोते छँदैछ, ए मायाको चिनो लगाइदिउँ। सिन्दुर पोते छँदैछ, ए मायाको चिनो लगाइदिउँ। केटीले आउन नमाने, केटीले आउन नमाने, घरबारी समेत लेखेर दिउँ, घरबारी समेत लेखेर दिउँ। ए है ए है, आज भेडा बाख्रा कता लाने, खरबारी डाँडा यता ल्याउन, बोका भात छ काटी खाउन, माया लाग्छ बढी नै। ए है ए है ए है ए है ए है। र अहिले पनि म गीत गाउँदा मेरो 20 वर्ष जवानी नै सम्झन्छु सधैँ म गीत गाउँदा। अब अर्को गीत चाहिँ बहिनी आँचल लामाले साथ दिनुहुन्छ मलाई। यो गीत पनि हजुरहरूले सुनिसक्नु भएको। यो गीतको सङ्कलनकर्ता रामशरण नेपाली। यो गीतमा एउटा अलिक अनौठो परिवेश छ। घरमा एक्लै छोरी चेली देख्यो भने बास माग्ने केटाहरूले कसरी बास माग्छ भन्ने पुरुषको एउटा प्रवृत्ति देखाइएको छ गीतमा। त्यही गीत म प्रस्तुत गर्छु। गीतको शब्द म आफै गाएर सुनाउँछु।
खाएर पनि नखाए पनि, खाएर पनि नखाए पनि, सिन्दुरको भर छ तिमीलाई के को कर लाउनु र। घर बेटी नानी हो, घर बेटी नानी, आँगनमा ल्याउन मलाई आँगनमा ल्याउन मलाई।
के को कर लाउनु। यो सङ्कलन गर्ने रामशरण नेपाली पनि यस संसारमा हुनुहुन्न। सायद समालोक गीत सङ्गीतका समीक्षकहरूले कालजयी गीत भनेको यस्तैलाई भन्छन् होला, जो मृत्यु पश्चात पनि जीवित रहेको हुन्छ। हाम्रा अग्रजहरू नारायण गोपाल, गोपाल हिरण, अरुणा लामा, तारादेवी नातिकाजी, झलकमानका गीतहरू सायद कालजयी भन्ने यसै कारण होला, उहाँहरू हुनुहुन्न, तर पनि हाम्रो माझ गुन्जिरहेको छ उहाँको आवाजहरू। अब दुईटा मात्रै बाँकी छ, यातना शिविरको गीत। यो मलाई साथ दिने वाद्यवादक साथीहरू साह्रै राम्रो बजाउनुहुन्छ। मैले त सुरुमा भनेको थिएँ, काठमाडौँमा मैले बजाउने गरेको ग्रुपको साथीहरू छन्, म उहाँहरूलाई लिएर आउँछु। उहाँ हाम्रा हिमाली सांस्कृतिक परिवारको संरक्षक हुनुहुन्छ नरबहादुर शेरचन मामा र मिन काजी गुरुङ अध्यक्षज्यू। उहाँले भन्नुभयो हाम्रो पोखरा पनि म्युजिसियनहरू छन्, एकचोटि हेरौँ न कस्तो गर्नुहुन्छ भन्नुभयो। अनि म पहिलोचोटि आएर उहाँहरूलाई केही गीतहरू दिएर गएँ। त्यसको 4-5 दिनपछि आउँदा उहाँहरूले बडो राम्रो बजाउनु भयो। काठमाडौँमा पनि राजधानी भए पनि योभन्दा राम्रो म्युजिसियन पाउन सकिँदैन। उहाँहरू धेरै राम्रो हुनुहुन्छ, यति अनुशासित हुनुहुन्छ। काठमाडौँमा यति अनुशासित कलाकारहरू पाउन अलिक गाह्रो छ। मैले उहाँहरूको अगाडि फुर्क्याएको होइन, किनभने यहाँबाट गीत बजाएको हुँदैन, स्टुडियोमा टेकमा बजाउने हतार हुन्छ उहाँहरूलाई। त्यसैले व्यावसायिक रूपमा उहाँहरू धेरै व्यस्त हुनुहुन्छ। यस्तो कार्यक्रम हत्तपत्त उहाँहरू आउन बाजा बजाउनु रुचाउनु हुनुहुन्न। र म ट्र्याकमा गीत गाउन पनि रुचाउँदिनँ। मलाई यस्तै गीतहरू साथीहरूसँग सधैँ बसेर गीत गाएको मनपर्छ, किनभने हामीलाई हाम्रो गीतलाई साथ दिने, हाम्रो गीतलाई सिँगार्ने, गीत एउटा मान्छे मात्रै हो, त्यसलाई गहना सहना सिँगार्ने पर्ने त बाजा हो, बाजाको हो। त्यो बाजा भएन भने सिङ्गो मान्छे त केही पनि गर्दैन। त्यसकारण म हृदयदेखि नै भाइहरूलाई, साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। पछि पछि कार्यक्रमहरू पनि यसरी हामी कार्यक्रम गर्न सकौँ। अगाडि प्राविधिक साथी हुनुहुन्छ, हामी जति पनि चित्याएर बजाए पनि के गर्ने, उहाँहरूले राम्रो गरिदिनु भएन भने उहाँहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अब मैले अघि पनि भनिहालेँ, जानेर नजानेको यो क्षेत्रमा लागिहालियो। मैले कहिले कहिले लाग्छ चाहिँदोभन्दा धेरै सम्मान पाएको छु। खै किन मेरो भाग्य नै भन्नुपर्ला यसलाई। आज जुन मैले सम्मान पाएँ त्यो मैले सोचेको पनि थिइनँ। र सबै अगाडि परिचित नै हुनुहुन्छ, मेरा नरनाता हुनुहुन्छ, अग्रज हुनुहुन्छ, मेरा मान्यजनहरू हुनुहुन्छ। जीवनमा धेरै कम मान्छेलाई यसरी आफ्नो मान्छेहरूको सामु गीत सुनाउनु अवसर मिल्छ, त्यो अवसर मैले पाएँ। र अब एउटा पहिलाको यो लोकगीत भन्छन् धेरैले, तर लोकगीत होइन यो। मैले यसको मामलामा लोकगीत र बनाएको गीत फरक हुनुपर्छ भन्ने विश्वास राख्छु। रातो भाले भन्ने गीत, यो गीत जति बेला हामी अलिअलि वामपन्थी विचारबाट पोहोर साल छोरो पाई हाँडीभन्दा कालो, पोहोर साल छोरो पाई हाँडीभन्दा कालो, यसपालको छोरो चाहिँ हाकिम हुने पालो, यसपालको छोरो चाहिँ हाकिम हुने पालो। अर्को साल छोरो पाए लाहुर पठाइदिउँला, अर्को साल छोरो पाए लाहुर पठाइदिउँला, राम्री छोरी पाई भने ज्वाइँका घर दिउँला, राम्री छोरी पाई भने ज्वाइँका घर दिउँला। खुकुरीका हे खुकुरीका हे रातको भने कोही कोही सुत्केरीलाई खुवाएँ, सुत्केरीको नाम गरी टाउको मैले खुवाएँ, ए होइन मैले ढाँटेको, सत्य सत्य धरो धर्म झुटो कुरो छैन बोलेको। खुकुरीका हे खुकुरीका हे छोरा छोरी ठुला होलान् ठुलै भाग्य खोज्लान्, छोरा छोरी ठुला होलान् ठुलै भाग्य खोज्लान्, समयमै मिल्दो जोडी आफैले नै रोज्लान्, समयमै मिल्दो जोडी आफैले नै रोज्लान्। गाउँले राखी सबै भाइको अंश गरिदिउँला, गाउँले राखी सबै भाइको अंश गरिदिउँला, बुढाबुढी टुप्लो बोकी तीर्थ हिँडिदिउँला, बुढाबुढी टुप्लो बोकी तीर्थ हिँडिदिउँला। खुकुरीका हे खुकुरीका हे रातको भने कोही कोही सुत्केरीलाई खुवाएँ, सुत्केरीको नाम गरी टाउको मैले खुवाएँ, ए होइन मैले ढाँटेको, सत्य सत्य धरो धर्म झुटो कुरो छैन बोलेको। खुकुरीका हे खुकुरीका हे खुकुरीका हे खुकुरीका। मेरो कार्यक्रम सफल होस्, माता आशीर्वाद दिनुहोस्। मनकामना माईलाई सम्झेँ, गोरखनाथलाई सम्झेँ, मुक्तिनाथलाई सम्झेँ, भगवान् बुद्धलाई सम्झेँ। कार्यक्रम चाहिँ मैले राम्रो गरेँ कि गरिनँ मलाई थाहा छैन, तर मैले मेरो स्वर निकै बिग्रेको थियो। आज मैले आफ्नो धर्म राखेँ। म भगवान् माता देवी माताप्रति म हार्दिक पाउमा आफ्नो शिर निकाउँछु श्रद्धाले। अब अगाडि मैले यो समूहमा सबैभन्दा पहिला चिनेको एकजना दाजु हुनुहुन्छ, 2024 सालतिरको कुरो यो। म 19-20 वर्षको ठिटो थिएँ। उहाँ हुनुहुन्छ मेरा आदरणीय दाजु चेतन कार्की। उहाँको यत्रो लामोमा पनि, लामो समयमा पनि मैले उहाँको अगाडि यसरी गीत गाएको थिइनँ। मैले पहिलोचोटि उहाँको सामु यसरी गीत गाउँदैछु। जीवनमा बाँच्नु ठुलो कुरो रहेछ, बाँच्यो भने धेरै कुरो देख्न पाइने रहेछ, भोग्न पाइने रहेछ र सबैको माया ममता पाइने रहेछ। म पनि आशा राख्छु, मैले अघि पनि भनिहालेँ, 67 साल, 67 वर्ष भयो, 77 वर्षमा फेरि म हजुरहरूको सामु गीत गाउन पाऊँ। फतेमान दाई केही दिन अगाडि स्वर्गीय हुनुभयो। मैले हस्पिटलमा सधैँ मेरो नाम लिनुहुन्थ्यो र उहाँले रसिक भाइलाई बोलाउनुहोस्, भेट्न चाहन्छु भन्नुहुन्थ्यो अरे। म खस्नुभन्दा अगाडि 5 दिन अगाडि म गएँ, म हस्पिटलमा हुनुहुन्थ्यो। दाजु आराम कस्तो छ अहिले भन्दा ठिकै छ भाइ भनेर अलिक अनुहार सुन्निएको थियो। उहाँले भन्नुहुन्थ्यो, भन्नुभयो ठिकै छ भन्नुभयो। मैले भने अहिले 77 वर्ष पुग्नुभयो, 80 वर्षमा एउटा कार्यक्रम गर्नुपर्छ तपाईँको। तर दुर्भाग्य 80 वर्षको कार्यक्रम मनाउन सक्नु भएन, हाम्रो सामुमा आउनुहुन्न। उहाँप्रति, उहाँको दिवंगत आत्माप्रति म चिर शान्तिको कामना गर्दछु। जीवन मलाई के लाग्छ भने सुखभन्दा दुःख धेरै छ र दुःख नै मान्छेको जीवनको साथी हो। सुख त पाहुना मात्रै हो, त्यो एकछिन आउँछ जान्छ, तर दुःखमै जिउन सिक्नुपर्छ मान्छेले भन्ने मलाई लाग्छ। र मैले धेरै सुखका गीतसँग दुःखका गीत पनि गाएँ अघि मैले, र मलाई गीत गाउँदा सुखका गीतभन्दा दुःखका गीत गाउन आनन्द लाग्छ। त्यही गीत नै मेरो जीवनको एउटा सही उद्गार भन्ने म सोच्छु। र आफ्ना दुःखहरू हजुरहरूलाई सुनाउँदा अरूलाई सुनाउँदाखेरि अलिकति हलुको भए जस्तो अनुभव गर्छु म। र सायद सृजना भनेको पनि त्यही हो, हरेक मान्छेले सृजना गर्न सक्छ तर गर्नुहुन्न। हरेक मान्छे संवेदनशील छ तर गर्नुहुन्न, संवेदनशील हुनुहुन्छ तर सृजना गर्नुहुन्न। मलाई लाग्छ सबैले सृजना गर्नुपर्छ, लेख्नुपर्छ, आफ्ना व्यथाहरू पोख्नुपर्छ भन्ने मलाई लाग्छ। अब धेरै म त नेता पो हुन थालेको छु, भाषण गर्न थालेँ, त्यसको लागि मलाई क्षमा दिनुहोला। अब यो अन्तिम गीत आजको मेरो चाहिँ प्रस्तुतिको छ। यो चाहिँ शब्द प्रेमदेव गिरीले सङ्कलन गर्नुभएको हो। अहिले प्रेमदेव गिरी सुर्खेतमै हुनुहुन्छ। प्रस्तुत छ यो गीत। ए धन राख्ने धनसार, धन राख्ने धनसार, घर नभर घुम्दैछु संसार, बची पर्यो डर ए बुलबुले त, ए बची पर्यो डर ए बुलबुले त, धन राख्ने धनसार, धन राख्ने धनसार, घर नभर घुम्दैछु संसार, बची पर्यो डर ए बुलबुले त, ए बची पर्यो डर ए बुलबुले त, धन राख्ने धनसार, धन राख्ने धनसार, घर नभर घुम्दैछु संसार, बची पर्यो डर ए बुलबुले त, ए बची पर्यो डर ए बुलबुले त। पूर्वै जाउँ भने पूर्वैदेखि आएको, ए पूर्वै जाउँ भने पूर्वैदेखि आएको, पश्चिम जाउँ भने चिन्जान नभएको, ए पश्चिम जाउँ भने चिन्जान नभएको, ए उत्तर जाउँ भने हिउँले खाएको, ए उत्तर जाउँ भने हिउँले खाएको, दक्षिण जाउँ भने औलाको राको, ओ दक्षिण जाउँ भने औलाको राको, ओ यता घुम एक्लै उता घुम एक्लै, साह्रै दुःख पाएको, रोइ बसु भने भन्छन् खेर गएको, त्यसैले गर्दा तिम्रो छेउमा आएको,